जिल्ला अदालत उदयपुरबाट सुन्दा रमाइलो लाग्ने तर निकै गम्भीर विषय बाहिरिएको छ। न्यायालयका बिचौलियाहरूले कसरी घुस खान्छन् भन्ने कुरा उक्त विषयले छर्लङ्ग पारेको छ। सुरुवातमा यो भिडियो हेरौँ।
कति पैसा दिनुभयो?
60,000।
60,000 खाइदियो दलालले?
हजुर।
ल हेर्नुहोस् न, त्यसलाई खोज्दैछु। जिल्ला अदालतको प्राङ्गणमा छौँ हामी। एउटा दलालले यो सोझो बहिनीको 60,000 पैसा खाइदिएछ। उदयपुर जिल्ला अदालत, न्यायमूर्तिको ठाउँ, न्याय पाउने ठाउँ। हामी जाँदैछौँ दलाललाई भेट्न, सरकारी वकिल कार्यालयमा जाँदैछौँ।
त्यतिका लागि हामी पनि यहाँ हामी सबै
ल, यस्तो छ हाम्रो नेपालको गतिविधि।
हामी सबै सटासटी हिँड्न पनि सक्थ्यौँ नि त।
सफेद गुन्डाहरूको चलखेल छ यहाँ। कार्यालय प्रमुख उत्तम श्रेष्ठ, जिल्ला सरकारी वकिलको कार्यालय। अरे वाह। मित्रहरू, मैले भनेको थिएँ, पुनः म सफेद गुन्डाको सफाई कार्यक्रममा अगाडि बढिरहेको छु। मलाई आशा छ तपाईँहरूले साथ दिनुभए पनि म अगाडि बढ्छु, दिनु भएन भने पनि म अगाडि बढ्छु। यो अघि घुस खाएको पैसा फिर्ता आएको छ। जिल्ला न्यायाधिवक्ता ज्यूलाई मैले धेरैचोटि कल गरेँ, उहाँ हिँडिसक्नु भएको छ। उहाँको फोन एकदम व्यस्त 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 भन्यो। म पनि एकदमै व्यस्त छु। फेरि मेरो अर्को त्यहाँ मिसन छुट्न सक्छ, त्यसैले म अहिले हिँडेँ। यो 60,000 पैसा मैले जिल्ला न्यायाधिवक्ताज्यूको टेबलमा राखिदिएको छु। भोलि त्यो जुन दलाल हो त्यो दलाललाई ल्याएर सबैको सामुन्ने अगाडि राखेर यो पैसा फिर्ता लिइनेछ। त्योभन्दा अगाडि यो पैसा कसैले नचलाइदिनु होला। धन्यवाद।
न्यायालयका दलालले घुस खाए भन्दै यो भिडियो बनाउने व्यक्ति हुन् उदयपुरका जनार्दन रेग्मी। उनले यो भिडियो सामाजिक सञ्जालमै पोस्ट गरेका छन्। अब यो भिडियोको भित्री रहस्यबारे बुझौँ, जसको सुरुवात हुन्छ 2080 फागुन 13 गतेबाट। उक्त दिन उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से बस्ने अभिषेक थापा लागु औषध बेचबिखन गरेको आरोपमा पक्राउ पर्छन्। अदालत मुद्दा मामिलाबारे उति जानकारी नभएकी अभिषेककी आमा हिरा थापाले छोरालाई छुटाउन हरदम प्रयास गरिरहेकी थिइन्। सोही क्रममा उनी प्रहरी, सरकारी वकिलको कार्यालय र अदालत धाइरहेकी थिइन्। एक दिन जिल्ला सरकारी वकिल कार्यालयका एक कर्मचारीले अभिषेकलाई 1 लाख बढी जरिवाना हुने सम्भावना रहेको बताउँदै 70,000 दिए छोरालाई छुटाइदिने प्रस्ताव राखे। 60,000मा कुरो मिल्यो। हिराले वैशाख 13 गते ती कर्मचारीलाई सरकारी वकिलको कार्यालयमै रकम बुझाइन्। हिराको कुरा सुन्दा उनलाई यति बेलासम्म आफूसँग घुस मागिएको समेत थाहा नभएको प्रष्ट हुन्छ। उनका अनुसार उनले ती कर्मचारीसँग आफूले तिरेको रकमको बिल समेत माग गरेकी थिइन्।
सरकारी वकिलहरू बस्ने कार्यालयमा लगेर दिएको अफिसमा। त्यहाँनिर लिँदाखेरि त्यही एकजना सर हुन्थ्यो, उहाँको नाम पनि मलाई हिजोसम्म पनि थाहा थिएन, म त अहिले पनि मलाई राम्रोसित थाहा छैन होइन। उहाँसँग मैले पैसा दिनेखेरमा पनि बिल पनि मागेको हो, अनि उहाँले भन्नुभयो बिल हुँदैन भनेर भन्नुभयो। अनि एउटा सेपरेट कोठा रहेछ, त्यो कोठामा लगेर चाहिँ अनि त्यो 60,000 पैसा लिनुभएको उहाँले। भर्खरको भर्खरको जे होस् ठिटोले केटै हुनुहुन्छ उहाँ।
पैसा बुझाएपछि छोरा छुट्नेमा हिरा ढुक्क थिइन्। वैशाख 25 गते जिल्ला अदालत उदयपुरले अभिषेकलाई 10,000 रुपियाँ धरौटीमा छाड्न आदेश दियो। यसअघि पनि 60,000 बुझाइसकेकी हिरालाई फेरि पैसा बुझाउनुपर्छ भनियो। उनले आफूले पहिले नै धेरै पैसा बुझाइसकेकाले थप पैसा बुझाउन नसक्ने बताइन्। उनको यो कुरा सुनेपछि अदालतमा उपस्थित सबैजना अचम्मित परे। कहाँ, कसलाई, कसरी र किन रकम बुझाएको खोज्दै जाँदा बल्ल कुरा बाहिर आयो। त्यसपछि अदालतमा हल्ली खल्ली मचियो। यति बेलासम्म हिरालाई आफूले रकम बुझाएको व्यक्तिको नाम समेत थाहा थिएन। बुझ्दै जाँदा उक्त व्यक्ति सुभाष खत्री नाम बताउने सरकारी वकिल कार्यालयका नासु चोकेन्द्र खत्री भएको खुल्यो।
त्यही त अब उता कालाघर नलाने, अब यसरी जरिमानाको हिसाबले लिने हो भनेर चाहिँ उहाँ जरिमाना चाहिँ यति लाग्छ भनेर लिनुभएको हो। र मैले चाहिँ अब मलाई त अब उहाँहरूले त्यसरी अब कालाघर लाने भनेपछि अब मलाई त डर लाग्यो। अब त्यो हिसाबले अब मैले त अब त्यो केही नसोचिकन हुन्छ मेरो छोरा निक्लिन्छ भने म दिन्छु भनेर भनेँ। अब दिएँ मैले, त्यो त्यस्तो केही सोचिनँ। अब त्यतिखेर मलाई केही थाहा थिएन। अब मैले सोचेँ अब सबैको छोराहरूलाई पैसा तिरेरै निकाल्छन् होला भन्ने भयो।
अनि त्यही भएर अब त्यही पैसा त लिएको होला भन्ने भयो मलाई, त्यो केही थाहा पनि थिएन। अब मेरो त अब छोराछोरीको लागि त अब म आमा हो, मनले मानेन, त्यही हुनाले गर्दाखेरि मैले उहाँहरूलाई दिएँ। अब त्यो के कारणले लिनुभयो उहाँहरूले त्यो मलाई फेरि केही थाहा थिएन। अब एक्कासी त्यही हिजो मात्रै मैले त्यहाँनिर उ गर्दाखेरि अब अरूको पैसा तिरेको रहेनछ, अब मेरो छोराको मात्रै पैसा लियो भन्दाखेरि त्यहाँ कुरा निकाल्दाखेरि चाहिँ अनि यो कुरा अनि अहिले पो म भर्खर भर्खर बुझ्दैछु, नभए मलाई केही पनि थाहा थिएन।
अदालतमा राम्रै हल्लाखल्ला भएको थाहा पाएपछि खत्रीले सुटुक्क हिरालाई रकम फिर्ता गरिदिए। हिराले रकम फिर्ता पाएको पनि बताइन्। त्यसपछि स्थानीय जनार्दन रेग्मीले भिडियो खिच्दै उक्त रकम पत्रकार, प्रहरी सबैको उपस्थितिमा मात्रै बुझ्ने भन्दै जिल्ला न्यायाधिवक्ता उत्तम श्रेष्ठको कार्यकक्षमा रकम राखिदिए। भोलिपल्ट रेग्मीले भने जस्तो छलफल हुन सकेन। हिराले पनि आफू थप मुद्दा मामिलाको झन्झटमा फस्न नचाहेको बताइन्।
भनेको अब सोझो सिधा मान्छे, म यस्तो मुद्दा मामलो गर्नु पनि जान्दिनँ होइन। अब अनि त्यही हो, अब आफ्नो पैसा फिर्ता लिएर अब म चाहिँ त्यही आफ्नो खुसीले आफ्नो पैसा फिर्ता लिएँ, त्यही भएर त्यही खुसी छोडिदिएको। अनि म यस्तो केही नगर्ने भनेर।
उनले आफ्नो रकम फिर्ता लिइन्। अभिषेक पनि 10,000 रुपैयाँ धरौटी बुझाएर छुटिसकेका छन्। यस विषयमा जिल्ला न्यायाधिवक्ता उत्तम श्रेष्ठले आफू जानकार रहेको र आन्तरिक छलफलमा रहेको बताएका छन्।
घटनाक्रम अब एकजना कर्मचारी अथवा दलाल भन्ने शब्द प्रयोग गरेर
हजुर।
अब ले चाहिँ घुस लिएको भनेर चाहिँ एकजना महिलालाई बोलाइयो, उपस्थित गराइयो र चाहिँ त्यो महिलाले मसँग लिएको हो भनेर भनिन्।
हजुर।
त्यसपछि चाहिँ अब त्यो चाहिँ फेरि फिर्ता गर्यो भनेर चाहिँ फेरि आउने काम भयो। फिर्ता गर्यो भनेर चाहिँ अनि फेरि ल्याएर चाहिँ यो रकम चाहिँ अब कार्यालय प्रमुखको चाहिँ टेबलमा राख्ने र भोलि चाहिँ नि 10 बजे चाहिँ पत्रकार कर्मचारीको समक्ष बुझ्ने भनेर चाहिँ टेबलमा छोडेर फाँकेर चाहिँ हिँडेको अवस्था चाहिँ हो सर।
ए
उहाँ चाहिँ लिएको अवस्था होइन भन्नुहुन्छ, उहाँले लिएको छैन भन्नुहुन्छ। अब मैले सबै कर्मचारीहरूलाई बुझेँ, त्यो बुझ्दाखेरि चाहिँ यहाँ लिएको अवस्था देखिँदैन सर। त्यो सिसी क्यामेराको यो के अरे हाम्रो यो अगाडिको यो चाहिँ डिस्प्ले चाहिँ बिग्रेको 5-6 महिना भयो। त्यहाँ एक दुईवटा यसो सहयोगको लागि कतै भने यो अब सहयोगै प्राप्त भएन, यस्तै हो अब अवस्था।
हजुर।
हामीले गम्भीर रूपमा नै हेर्छौँ, छानबिन विभागीय रूपमा हुन्छ।
हजुर।
अब त्यसको पनि कार्यविधिहरू छन् होइन।
हजुर।
अब आरोप लाउनु भन्ने कुरा छुट्टै हो होइन, अब त्यो पुष्टि हुने भन्ने कुरा छुट्टै हो।
हजुर। हजुर। हजुर।
अब उनले भनेकी थिइन्, भनेको कुरा अब स्पष्ट देखिन्छ, उनले भनेको कुरा सत्य हुन पनि सक्छ नहुन पनि सक्छ। अब तथ्यहरूबाट पुष्टि हुनुपर्छ कानुनमा देखिएको कुराहरू भन्ने नै हो। हामी कानुनको मान्छे, कानुन कार्यान्वयन गर्ने नाताले मैले यो कुरा पनि सरहरूलाई भन्छु, यही नै सत्य हो सर।
एकदम एकदम एकदम। हजुर। हजुर। ओके।
अब मैले चाहिँ विभागीय कारवाही छानबिन हुँदैछ। अब यहाँ उहाँले नाम सुभाष खत्री भनेर भनिएको व्यक्ति चाहिँ यहाँ हुनुहुन्न, त्यो चाहिँ तर मैले आन्तरिक रूपमा बुझ्दाखेरि उहाँले त्यो कुरा होइन भनेर स्वीकार गर्नु भएको अवस्था छैन।
हजुर।
अब सत्य तथ्य त्यही नै हो। मैले अब म पनि कार्यालय प्रमुखको हिसाबले केही जिम्मेवारी ममा पनि हुनसक्छ, तथापि अब मैले चाहिँ सबै कर्मचारी अब यो लोकसेवा पास गरेर आएका र उनीहरू चाहिँ एउटा परिपक्वता नै हुन्छ पढे लेखेका। अब मैले सबैलाई घर कोठा सहर बजार फलोअप गर्न सक्ने अवस्था पनि हुँदैन, रहँदैन।
हो होइन।
अब हामीलाई चाहिँ मुख्य गरी अब बिचमा हामी काम गरिरहेको हुन्छौँ स्वच्छ तरिकाले, तर बिच बाटो बाटोमा बिक्री गर्नेहरू पनि हुन सक्छन् होइन। हाम्रो काममा जसले पनि खाइदिन सक्छ, त्यो तथ्यगत रूपमा हेर्दा पनि थाहा हुन्छ।
हो।
हामीले लागेका दफाहरू चाहिँ मैले चाहिँ मेरो सहायकलाई तोकेको थिएँ मुद्दा, र त्यो दफाहरू कानुनसङ्गत छन् होइन त।
हो हो।
त्यो कसले कसरी कहाँ चाहिँ ब्ल्याकमेल गर्यो, चिटिङ गर्यो भन्ने कुरा चाहिँ मैले सबै कुरा त्यो व्यक्त गर्न सक्दिनँ, त्यो कुराको जिम्मेवारी पनि हुन सक्दिनँ।